दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको धेरै वर्षपछि नेकपा एमालेको अध्यक्ष पदबाट बहिर्गमन हुने पक्का पक्की। केपी शर्मा ओलीका हितैषीले पनि छोडे साथ। भृकुटी मण्डपबाट रुँदै रुँदै फर्किए प्रदीप ग्यावाली। केन्द्रीय सदस्यमा मात्रै दिए उम्मेदवारी। प्रदीप ग्यावालीले छोडे महाधिवेशन स्थल। पृथ्वी सुब्बा गुरुङले भने उनलाई महासचिव नदिने भए म पनि उम्मेदवारी दिँदैन। ओली प्यानलबाट प्रभावशाली तीन नेताको विद्रोह। कृष्ण गोपालले गुटै छोडे, प्रदीप ग्यावाली घर हिँडे। राजेन्द्रको हालत पनि उस्तै। यसबारे महत्त्वपूर्ण जानकारी। पार्टीमा गुटबन्दीको सम्भावना बढ्यो भन्दै महेश बस्नेतको रुवाबासी। केपी ओली हार्ने भएपछि उनको रुवाबासी। नेकपा एमाले अध्यक्ष केपी ओली र ईश्वर पोखरेलको उम्मेदवारी भोलि मतदान हुँदै ईश्वर पोखरेल हाबी। ओलीको प्यानलबाट को को परे पदाधिकारीले यसबारे विशेष रिपोर्ट। ओली निकटहरू तितर र भितर भएपछि मच्चियो हंगामा। महासचिवमा भिडेका अन्तर्मुखी शङ्कर पोखरेल र बहिर्मुखी सुरेन्द्र पाण्डेको कस्तो छ स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रघुजी पन्तले पनि छोडे केपी शर्मा ओलीको साथ। ईश्वर समूहबाट उपाध्यक्ष उम्मेदवारी दिँदै मन्त्रालयमै जेनजी कक्षा राखेर युवाहरूलाई रोजगारीको व्यवस्था गर्ने श्रममन्त्री भण्डारीको भनाई। सभामुख देवराज घिमिरे प्रधानमन्त्री र सरकारप्रति आक्रोशित जेनजीलाई हराउन सांसद बिउताउने खेलमा देउबा र ओली। सर्वोच्च अदालत र सुशीलामाथि दबाव, अझै सुध्रिएन यी नेता। ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपाल श्रेष्ठले पनि छोडे ओलीको साथ भने उहाँबाट धेरै पीडित भए। र दर्शक महानुभावहरू, माधव कुमार नेपाल विरुद्ध अदालत हाबी, जेल जाने पक्का। काङ्ग्रेसले देश सम्हाल्ने जिम्मेवारी रहेको महत्त्वपूर्ण शक्ति भएको गगन कुमार थापाको भनाई। विदेशी शक्ति हाबी भएका बेला नेतृत्वमाथि आक्रमण भएको महेश बस्नेतको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाहको ठूलो घोषणा, पार्टीलाई सही ढङ्गले अगाडि बढाउन नेतृत्व मेरो दाबी रहेको भनाई ईश्वर पोखरेलको लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत भुर्कुटी मण्डपबाट प्रदीप ग्यावाली रुँदै फर्किएका छन्। केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएर उनी रुँदै फर्किएका हुन्। केपी शर्मा ओलीले धोका दिएपछि अन्तिममा उनी रुँदै फर्किएका हुन्। केपी शर्मा ओलीले धेरैलाई धोका दिएको भनिएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीको प्यानलबाट उपाध्यक्षको सूचीमा रहेका ग्यावालीले महासचिव बाहेक अन्य पदमा आफ्नो इच्छा नरहेको बताएका हुन्। स्रोतका अनुसार आइतबार साँझ कुड्डुमा भएको छलफलमा पनि ग्यावालीले आफू महासचिव बाहेकको उम्मेदवारी नदिने बताएका थिए। यता प्रदीप ग्यावालीले महाधिवेशन स्थल छोडेपछि पृथ्वी सुब्बाले भने उनलाई महासचिव नदिए पनि म पनि उम्मेद्वार दिन्न भनेर अडान लिएर बसेका छन्। केपी ओली प्यानलमा धेरै नेताहरूले विद्रोह गरेका छन्। ओलीको अध्यक्ष पद चयन हुने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, ओली प्यानलमा तीन नेताहरूले प्रष्ट रूपमा विद्रोह गरिसकेका छन्। भोलिसम्म ईश्वर पोखरेलको पक्षमा मत धेरै खस्न सक्ने जानकारी दिएको छ। एमाले अध्यक्षमा केपी शर्मा ओली तेहेरिँदै र ईश्वर पोखरेलले पहिलो पटक उम्मेदवारी दिँदैछन्। भोलि मतदान हुँदैछ। यसैबीच दर्शक महानुभावहरू, पार्टीमा गुटबन्दीको सम्भावना बढेको नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। केपी शर्मा ओली हार उन्मुख हुँदै जाँदा दर्शक महानुभावहरू उनले यस्तो बताएका हुन्। यता भने ओली निकटहरू नेता तितर बितर भएका छन्। नेकपा एमालेको जारी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको प्यानलमा नअटाएका नेताहरू धमाधम स्वतन्त्र उम्मेदवारी घोषणा गर्न थालेका हुन्। ओलीकै प्रिय पात्र मानिने राजेन्द्र गौतमदेखि युवा नेता सुहाङ नेमाङसम्मले स्वतन्त्र उम्मेदवारी दिएपछि ओली झस्किएका हुन्। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेको अध्यक्षमा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली र ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। भोलि मतदाता हुने भएको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यसपटक भने निकै भारी परेको छ। आफ्ना भनिएका नेताहरू तितर बितर भएका छन्। ईश्वर पोखरेलको प्यानलमा गएपछि केपी शर्मा ओली हैरानीमा परेका हुन्। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत पार्टी अध्यक्ष पदका लागि दर्शक महानुभावहरू केपी शर्मा ओली र ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। निवर्तमान अध्यक्ष केपी ओलीले सोमबार दिउँसो अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएका हुन्। 9औं र 10औं महाधिवेशनबाट अध्यक्ष निर्वाचित ओलीले 11औं महाधिवेशनमा पनि पुनः अध्यक्ष पदका लागि उम्मेदवारी दिएका हुन्। त्यसै गरी यसअघि पार्टीका वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेलले पनि अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। पोखरेलले सोमबार दिउँसो 3 बजे उम्मेदवारी दर्ता गराएका हुन्। 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि भोलि मंगलबार मतदान हुने कार्यतालिका रहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली यता हार्ने देखेपछि महेश बस्नेत आक्रोशित बनेका छन्। पार्टीमा गुटबन्दीको सम्भावना बढेको बताएका हुन्। नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान अवस्थामा पार्टी र मुलुकलाई अगाडि बढाउन केपी शर्मा ओली नेतृत्व अपरिहार्य रहेको बताएका छन्। सोमबार मङ्सिर 28मा काठमाडौँको भेरकुटी मण्डप स्थित महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग उनले कम्युनिस्ट आन्दोलन हाँक्न पार्टीलाई निर्णायक शक्तिमा शक्तिशाली बनाउन सक्ने नेता टिममा केपी शर्मा ओली रहेको बताएका छन्। ओली टिमबाट सचिव पदका उम्मेद्वार बस्नेतले ईश्वर पोखरेलले वरिष्ठ उपाध्यक्ष दोहोरिने सहमति गरेका भए उत्तम हुने धारणा व्यक्त गरेका छन्। त्यसो हुन नसकेकाले पार्टीभित्र आन्तरिक द्वन्द्व र गुटबन्दीको सम्भावना बढेको उनले बताएका छन्। तर दर्शक महानुभावहरू, नेकपा एमालेका ओली निकट नेताहरू भने तितर बितर भएका छन्। पछिल्लो समय उनकै धेरै निकट भनिने नेताहरू पनि दर्शक महानुभावहरू रुष्ट बनेका छन्। नेकपा एमालेको जारी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको प्यानलमा नअटाएका नेताहरूले धमाधम स्वतन्त्र उम्मेदवारी घोषणा गर्न थालेका छन्। ओलीकै प्रिय पात्र मानिने राजेन्द्र गौतमदेखि युवा नेता सुङहाङ नेमाङसम्मले स्वतन्त्र उम्मेदवारी दिन लागेका हुन्। पार्टी प्रचार विभाग प्रमुख समेत रहेका गौतम ओलीको सूचीमा नअटाएपछि असन्तुष्ट भएका छन्। यसअघि अध्यक्ष ओली समक्ष उपमहासचिवको आकांक्षी बताए तापनि सूचीमा नपरेपछि रुष्ट बन्न बाध्य भएका हुन्। स्रोतका अनुसार गौतम उपमहासचिवमा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा छन्। त्यस्तै युवा नेता नेमाङ पनि केन्द्रीय सदस्यमा स्वतन्त्र उम्मेदवारी दिन लागेको बुझिएको छ। यता उपमहासचिव प्रदीप ग्यावाली पनि दर्शक महानुभावहरू उनीसँग रुष्ट भएका छन्। रघुजी पन्तले पनि दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेका छन्। एमालेका नेता रघुजी पन्तले 11औं महाधिवेशनमा उपाध्यक्ष पदमा उम्मेदवारी दिने भएका छन्। केपी शर्मा ओली समूहबाट अलग भएर पन्त वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षबाट उपाध्यक्ष पदमा प्रतिस्पर्धा गर्न लागेका हुन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपालले पनि ओलीलाई साथ छोडेका छन् भने उहाँबाटै पीडित भएको बताएका छन्। एमालेको जारी 11औं महाधिवेशनमा सचिव पदमा आफ्नो दाबी अगाडि सारेका नेता कृष्ण गोपाल श्रेष्ठले अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेको घोषणा गरेका छन्। उनले एक कुराकानीका क्रममा आफू ओलीको व्यावहारिक पक्षबाट अत्यन्तै पीडित भएको घोषणा समेत गरेका हुन्। काठमाडौँको भेरकेटी मण्डपमा जारी बन्द सत्रमा अहिले उनले आफ्नो उम्मेदवारी दर्ता गराइरहेको टेलिफोन सम्पर्कका क्रममा जानकारी दिएका छन्। समयकाल परिस्थिति अनुसार पार्टीको अहिलेको सन्दर्भमा आवश्यकता अनुसार मैले आफूलाई धेरै ठुलो पनि भनिन, सचिवमा चाहिँ जानुपर्दछ भन्ने मेरो माग थियो। श्रेष्ठले भने मलाई उपाध्यक्षमा पनि प्रस्ताव आएको थियो, म उपाध्यक्षमा चाहिँ तयार भइन, सचिवमा आफूलाई अहिलेलाई यो पाली उपयुक्त छ भनेर अगाडि सरे। सचिवको नोमिनेसनका लागि नाम दर्ताका लागि लाइनमा बसेको छु उनले बताए। उनले आफू पार्टीको चौथो महाधिवेशनदेखि निरन्तर लागिरहेको भन्दै त्यति बेला पनि सचिवमा उठ्छु भन्दा ओलीले नाम काटिएको बताएका छन्। दर्शक महानुभावहरू, यसअघि केपी शर्मा ओलीलाई कसैले हल्लाउन सक्दैन भन्दै केपी शर्मा ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपालले भने ओलीलाई साथ छोडेका छन्। दर्शक महानुभावहरू, यता प्रदीप ग्यावालीले साथ छोडेपछि सबैभन्दा ठूलो झड्का केपी शर्मा ओलीलाई लागेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको शक्ति केन्द्रमै गम्भीर दरार देखिएको हो। ओली समूहभित्र महासचिव पदलाई लिएर चर्किएको विवाद अब नियन्त्रण बाहिर गएको हो। चितवनमा भएको 10औं महाधिवेशनमा ओलीकै इच्छामा महासचिव बनेका शङ्कर पोखरेललाई फेरि दोहोऱ्याउने ओलीको प्रयासले गुन्डुमा दुई दिनदेखि चलिरहेको छलफल पूर्ण रूपमा ठप्प बनेको छ। बारम्बार बसेका बैठक निष्कर्षविहीन भएपछि ओली समूहभित्रको आन्तरिक सङ्कट सतहमै देखिन थालेको हो। शनिबारदेखि नै महासचिवको नाम टुङ्ग्याउने केपी ओलीको प्रयास आकांक्षीहरूको टकरावमा अड्किएको हो। पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल र प्रदीप ग्यावाली बीच सहमति नजुटेपछि गुड्डु बैठक असहज बनेको हो। महासचिव पदमा सबैभन्दा बलियो दावेदारी पेश गरेका उपमहासचिव प्रदीप ग्यावाली अडानमा उभिएपछि ओली चाहेर पनि बैठकलाई निचोडमा पुर्याउन सकेका छैनन्। ओली भने अझै पनि पोखरेललाई निरन्तरता दिनुपर्ने, पोखरेललाई निरन्तरता दिनुपर्ने अडान नै रहेका छन्। ओलीले उनलाई उपमहासचिवमै समेत राख्न खोजेपछि 4 दिन अघि नै ग्यावालीले महासचिव नपाए केन्द्रीय सदस्यमा मात्रै उठ्ने चेतावनी दिएका थिए। महासचिव भन्दा पनि लडिन, तल पनि लड्दिन ग्यावालीले ओलीलाई भनेका थिए। अन्ततः दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई प्रदीप ग्यावालीले साथ छोडिदिएका छन्। यसबाट पनि केपी शर्मा ओलीको हरि बिजोक हुने देखिएको छ। यसबारे के दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री बनाउन यो सरकार भ्रष्टहरू खोजेर हिँडिरहेको नेता रामहरि खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले सरकार निर्वाचन गराउनेतिर नभई मन्त्रीमण्डल विस्तार गर्नमा केन्द्रित रहेको आरोप लगाएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारको ध्यान निर्वाचन गराउनेतिर नभएको आरोप लगाएका हुन्। सरकारले मन्त्री बनाउन भ्रष्टहरू खोजिरहेको हिँडिरहेको उनको आरोप छ। छानी छानी भ्रष्टहरूलाई मन्त्री नै मात्रै बनाएको उनको दाबी रहेको छ। उनले वर्तमान सरकारमा केही मन्त्रीहरू भने काम गर्ने जस्तो देखिए भए पनि सरकारको मुख्य काम निर्वाचनतर्फ भने केही केन्द्रित नभएको समेत उनले टिप्पणी गरेका छन्। उनले भने सरकार चुनाव गराउने बाटोमा छैन, मन्त्रीमण्डल विस्तारमा केन्द्रित छ, ती पनि भ्रष्ट जो जो छन् तिनीहरूलाई मात्रै खोज्दै हिँडेको छ। भर्खरै मैले सुन्दै थिएँ, अब विवादित मान्छेहरू आएका छन्, केही मान्छेहरू काम गर्ने जस्ता पनि देखिएका छन्, तर भ्रष्टहरूलाई भर्ती गरेको उनले आरोप लगाएका छन्। दर्शक महानुभाव, यसैबीच यता गुड्डुमा केपी ओलीलाई संरक्षण गरिरहेका नेता महेश बस्नेतलाई सचिव उपहार ओलीले दिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको दुई तिहाईको सरकार गुमाउँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ता मात्र होइन सुरक्षामा समेत गुमाउने अवस्था पुगेका हुन्। सङ्कटको त्यो घडीमा ओली करिब 11 दिन नेपाली सेनाको मकवानपुर ब्यारेकमा लुकेर बसे र त्यहाँबाट उनलाई सुरक्षित निकालेर भक्तपुरको गुड्डुमा पुर्याउने मिसन सम्हाल्ने पात्र थिए पोलिट ब्युरो सदस्य महेश बस्नेत।